हेलो नमस्कार सम्पूर्णमा, म टेकराज रोकाया, टेकराज रोकाया अफिसियल युट्युब च्यानलमा तपाईहरुलाई फेरि पनि स्वागत छ। यो मेरो नयाँ भिडियोमा चाहिँ युट्युबले चाहिँ यो यही महिना जुन महिनाको 15 तारिकदेखि नयाँ कुराको अपडेट लिएर आएको छ है। यहाँलाई चाहिँ म यो कुरा जानकारी दिनको लागि चाहिँ मैले आजको भिडियो बनाएको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला। यदि च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरेर जोडिनु होला। भिडियो अलि लामो हुनसक्छ है, अन्तिमसम्म ध्यान दिएर हेर्नुहोला, सुन्नुहोला। अलिकति भने यहाँहरूलाई चाहिँ केही सहयोग हुनेछ यो भिडियोले गर्दाखेरि। ल आजको भिडियोतर्फ लागौँ हैन। यो जुन महिनाको 15 तारिकदेखि हैन युट्युबले चाहिँ नयाँ नियम निकालेको छ। ती नियमहरू के के हुन् त ल है, म हजुरहरूलाई सरस्वती भन्न गइराखेको छु, सुन्नुहोला है ध्यान दिएर चाहिँ। नम्बर 1 मा चाहिँ है भिडियो बनाउँदाखेरि चाहिँ आफ्नो ओरिजिनल हुनु पर्यो। एक नम्बरमा चाहिँ कपी गरेको हुनु भएन। अर्को कुनै पनि सोसियल प्लेटफर्मबाट हैन थोत्तरै भिडियोको क्लिप लिएर चाहिँ एडिट गरेर चाहिँ जुन हजुरहरूले चाहिँ अथवा हामीले चाहिँ युट्युबमा हाल्ने गरिराख्यौँ नि, त्यस्तो केसमा अब चाहिँ युट्युबमा हैन त्यस्तो भिडियोहरू बनाएको युट्युबले च्यानललाई चाहिँ युट्युबले मोनिटाइज गर्दैन। र नम्बर 2 मा रहेको छ रियाक्सन भिडियो। तपाईहरु चाहिँ रियाक्सन भिडियो बनाउनुहुन्छ भने हैन लगभग 70% आफ्नो भिडियो हुनुपर्छ र 30% चाहिँ अर्को भिडियो हुनुपर्छ। जस्तै भन्दाखेरि अब फुल भिडियो हुन्छ नि त, फुल भिडियोमा चाहिँ आफ्नोमा राख्ने र थोरै साइडमा चाहिँ 30% जति त्यो अरूको भिडियो क्लिपहरू लिएर राख्ने, त्यसरी रियाक्सन गर्नुपर्छ। र रियाक्सन भिडियोमा चाहिँ हैन आफूले चाहिँ बोल्ने हैन रियाक्ट गर्ने, अनि त्यसरी गर्यो भने चाहिँ तपाईहरुको आइडी मोनिटाइज हुन्छ हैन। नत्र तपाईहरुले यसो गर्नु भएन भने लगभग 70-50% अरूको क्लिप र 50% आफ्नो क्लिप लिनुभयो भने पनि त्यस्तो केसमा युट्युबले मोनिटाइज गर्दैन। अब चाहिँ युट्युबले चाहिँ एकदमै हैन नयाँ नीति कडाइ लिएको छ। र 3 नम्बरमा भन्न गइराखेको छु म, एआईले बनाएको प्रविधिको भिडियो नअपलोड गर्ने, अपलोड नगर्ने। किन भन्दाखेरि यदि गर्नु पर्यो भने एआईलाई चाहिँ हैन हामीले चाहिँ अलिकति सपोर्टको रूपमा मात्र लिने हो, पुरै कम्प्युटरमा ल्यापटपमा हैन एडिट गरेर चाहिँ पुरा एआईको भोइस, विशेष गरी आजभोलि तपाईँले देख्नुभयो नि, तपाईँ हामीले देखिरहेको छौँ हैन यो बाँदरहरूको यो भिडियोहरू ब्लगहरू, अनि चाहिँ त्यस्तो केसमा चाहिँ यदि तपाईँहरूले त्यसरी भिडियो बनाउनु भएको छ भने एआईको युज गरेर चाहिँ तपाईँहरूको त्यस्तो भिडियो पनि मोनिटाइज हुँदैन। अर्को रह्यो न्युज सम्बन्धी भिडियो हैन, कुनै पनि ठाउँमा हैन कुनै पनि न्युजहरू हामी आएको छ भने हैन त्यस्तो केसमा चाहिँ अब हैन अथवा कुनै ठाउँमा दुर्घटना भयो भने त्यस्तो केसमा चाहिँ हैन सबै मिडियाहरू अथवा सबै युट्युबरहरूले चाहिँ के गर्नुहुन्छ भन्दाखेरि त्यो एउटै भिडियोलाई सबैको प्लेटफर्ममा राख्नुहुन्छ के हैन, हेडलाइन उही हुन्छ हैन, भिडियो एउटै हुन्छ। त्यस्तो केसमा पनि अब युट्युबले चाहिँ मोनिटाइज नगर्ने भनेर सूचना निकालिसकेको छ। त्यस्तो गर्नु पर्यो भने पनि हैन भिडियो चाहिँ त्यो राख्ने, त्यसमा बोल्ने कुराहरूमा अलि फरक र हेडलाइनहरू अलि फरक, अलि फरक फरक तरिकाले एडिट गरेर चाहिँ त्यस्तो भिडियोहरू राख्नु होला। त्यस्तो गर्नुभयो भने यहाँको युट्युब आइडी मोनिटाइज हुन्छ, नत्र भने हुँदैन। र अर्को कुरा अर्को रहेछ हैन, गानाहरू मात्रै हैन म्युजिकहरू के, अब एआईको प्रविधिले युज हैन बनाएको म्युजिकहरू हैन अब अरूबाटै गानाहरू लिएको छ र अनि यो एआईको टुल्सबाट चाहिँ गानाहरू हैन एडिट गरेर चाहिँ अब गानाहरू नबस्ने हैन, खालि त्यो गाना म्युजिक बज्दाखेरि चाहिँ लेखेको आउँछ नि स्क्रिनमा ट्याक्क लाएर लेखेको हो। त्यस्तो केसमा पनि त्यस्तो भिडियो बनाउनु भएको छ भने यहाँहरूले चाहिँ हैन त्यस्तो भिडियोहरू पनि मोनिटाइज हुँदैन। यो जुन महिनाको 15 तारिकदेखि हैन त्यस्तो भिडियो बनाउनु छ भने आफ्नो पनि भोइस हुनुपर्छ र आफूहरूको आफ्नो फेसहरू पनि सो भएको हुनुपर्छ है। यदि फेसहरू सो भएको छैन भने तपाईहरुको त्यो आइडी पनि मोनिटाइज हुँदैन है। मैले यहाँहरूलाई चाहिँ पहिलेदेखि नै भन्दै आइराखेको छु हैन, अरूको भिडियोहरू कपी गरेर अपलोड नगर्ने हैन। एक किन भन्दाखेरि चाहिँ अरूको भिडियोहरू कपी गरेर चाहिँ हैन अथवा भ्युज आउला, मिलियन भ्युज आउला अथवा लाखौँमा भ्युज आउला, तर त्यस्तो केसमा पनि भ्युज मात्रै भएर के गर्नु होइन, जब हामीलाई चाहिँ मोनिटाइज नै आइडी हुँदैन भने भ्युज आएर कुनै भ्युजको कुनै अर्थै हुँदैन। त्यो भएर हजुरहरूलाई चाहिँ मैले पहिलेदेखि भन्ने गरेको छु, अरूको भिडियोहरू कुनै पनि सोसियल प्लेटफर्मबाट लिएर चाहिँ यो एडिट गरेर चाहिँ युट्युबमा नराख्नु होला। त्यस्तो केसमा चाहिँ युट्युबमा मोनिटाइज हुँदैन। र अर्को कुरा चाहिँ के भन्दाखेरि चाहिँ है, अर्को चाहिँ हामी चाहिँ धेरै जसो युट्युबरमा अथवा युट्युबरमा चाहिँ के छ भन्दाखेरि ल है, जो पैसा सम्बन्धी जो हामीले होइन अर्निङ हुन्छ नि त, अर्निङहरू हुने एप्सहरूको बारेमा हामी प्रमोसन गर्छौँ नि, त्यस्तो केसमा पनि होइन युट्युबले मोनिटाइज गर्दैन। कुनै पनि कुराको पैसा कमाइन्छ, उसो गरिन्छ, त्यसो गरिन्छ भनेर हामी चाहिँ भिडियो बनाउँछौँ नि त, त्यस्तो केसमा चाहिँ पनि तपाईँहरूको आइडी मोनिटाइज हुँदैन। किनभने चाहिँ जुन प्ले स्टोरमा अभाइलेबल भएको एप्सहरूको बारेमा अलिकति प्रमोसन गर्दा चाहिँ राम्रै हुन्छ होइन। त्यसरी अब होइन कुनै पनि अब अलिकति मान्छेलाई है झुट बोले जस्तो गरेर होइन डिस्क्रिप्सन बक्समा अनेकौँ लिङ्कहरू राखेर अनि चाहिँ यो एप्सबाट यति पैसा कमाइ हुन्छ उति पैसा कमाइ हुन्छ भनेर त्यसरी भिडियो बनाउँदा पनि है अलिकति अप्ठ्यारो हुन्छ र मोनिटाइजको प्रोसेसपछि मोनिटाइज पनि हुँदैन। त्यस्तो गर्नुहुन्छ भने पनि आजदेखि छोडिदिनु होला। सकेसम्म युट्युबमा होइन आफ्नो ओरिजिनल भिडियो राख्नु होला कि, जस्तै भनौँ न कुनै कमेडियन गर्ने चाहनुहुन्छ र हजुरले कमेडियन गर्न रहर लाग्छ भने त्यस्ता खालका भिडियोहरू पनि अपलोड गर्नुहोला। जस्तै अब नेचुरल सिनहरू, ट्राभलिङ ब्लगहरू र अब आफ्नै भोइसमा होइन कुनै कुराहरू सिकाउनुहुन्छ भने टेक्नोलोजी सम्बन्धी पनि त्यस्ता खालका भिडियोहरू जुन कि आफ्नै आवाजमा हुनु पर्यो, आफै फेसहरू सो भएको हुनु पर्यो। भनेपछि अहिले चाहिँ युट्युबले होइन धेरै कुराहरूको नयाँ नियम निकालिसकेको छ। अब यही महिनाको जुलाई 15 देखि भनेपछि आज कति कति भयो, 6 गते भयो, 6 तारिक, आज चाहिँ 6 तारिक भयो होइन। भनेपछि तपाईँको अबको एक हप्तापछि है त्यो नियम लागू हुनेछ। युट्युबले चाहिँ लागू गरिसकेको छ, सूचना आइसकेको छ। त्यो भएर हजुरहरू पनि यस्ता खालका कपी पेस्ट भिडियोहरू अनि चाहिँ अर्काको रियाक्सन भिडियोहरूमा चाहिँ एकदमै विचार पुर्याउनु होला। अरूको भिडियो लिएर एडिट गरेर चाहिँ आफ्नो यही मार्फत टुल्स मार्फत भिडियो एडिटिङ गरेर चाहिँ भिडियो अपलोड गर्ने कुराहरू सम्पूर्ण कुराहरूमा है एकदमै ध्यान दिनुपर्छ, ध्यान दिनु होला तपाईँहरू पनि। र सकभर आफ्नै भेस भोइसमा बनाउनु होला, आफ्नै फेसहरू सो गरेर भिडियो बनाउनु होला। त्यसो गर्दाखेरि हजुरहरूको आइडी चाहिँ मोनिटाइज हुन्छ है। अब चाहिँ पहिला जस्तो युट्युबमा त्यति सजिलो छैन है पैसाहरू कमाउन चाहिँ, डिजिटल प्लेटफर्ममा पैसा कमाउन होइन धेरै कुराहरूको नियम कानुन हुन्छ। त्यो भएर हजुरहरूलाई चाहिँ मैले यो छोटो भिडियोमा चाहिँ है केही कुरा राखेको छु, कस्तो लाग्छ है कमेन्ट गर्नुहोला। र आगामी दिनमा त्यस्तो खालको केही अपडेटहरू छ भने म यहाँहरूलाई माझ सेयर गर्नेछु। भिडियो अन्तिमसम्म हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद छ। Thank you so much.